दर्शकवृन्द नमस्कार, तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी ह्याप्पी एफएम नवलपुरको एउटा विशेष रिपोर्टिङमा उपस्थित भएका छौँ। म एलिना केसी तपाईँहरूको साथमा रहेको छु र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सहकर्मी सुनिता शर्माज्यूले। तपाईँहरूले हाम्रो पृष्ठभूमिमा देखिसक्नु भएको छ आज हामी कहाँ छौँ भनेर। आज हामी देवचुली नगरपालिका वडा नम्बर 9 विशालटारमा रहेको घुमाउरी सामुदायिक वन उपभोक्ता समूहको घुमाउरी पिकनिक स्पटमा रहेका छौँ। देवचुली नगरपालिकामा अवस्थित यस घुमाउरी पिकनिक स्पट पछिल्लो समय पर्यटनको गन्तव्यको रूपमा पनि अगाडि बढिरहेको छ। यसै विषयमा रहेर आज हामी घुमाउरी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरूसँग र यहाँ पिकनिक खान आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ। यसै क्रममा मसँग यहाँ हुनुहुन्छ घुमाउरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पार्वती रावलज्यू हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ म्यामलाई यो छोटो कुराकानीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु म्याडम।
यहाँ आज शनिबारको दिन यो घुमाउरी पिकनिक स्पट एकदम भरिभराउ देखिरहेको छौँ हामीले, होइन? कस्तो लागिरहेको छ यस्तो खसाखस देख्दाखेरि चाहिँ?
एकदमै हामी यो घुमाउरी सामुदायिक वनमा रहेको घुमाउरी सामुदायिक वन पिकनिक स्पट स्थलमा हाम्रो पर्यटकहरू हाम्रो यो घुमाउरी सामुदायिक वन पिकनिक स्पटलाई मन पराएर एकदमै टाढा टाढाबाट, यताबाट भन्यो भने बुटोलबाट अनि त्यहाँबाट यताबाट के अरे टाढा टाढाबाट के अरे पिकनिक खान यहाँ राम्रो स्थल छ भनेर आगमन गरिरहनु भएको छ। यो समिति अत्यन्तै खुसी छौँ। पर्यटकहरूलाई चाहे अनुसारको सेवा सुविधा हामीले सकेसम्म दिइरहेका छौँ। उहाँहरूले पनि ठिकै छ भन्ने हामीले बेला बेलामा आउने पर्यटकहरूलाई पनि हामीले सोध्ने गर्छौँ र ठिकै छ भन्नुहुन्छ। र हाम्रो एउटा अलिकति के छ भने यहाँ गेटको पर्खालको एउटा सुविधा छैन। त्यसमा आउन जानलाई चाहिँ नियन्त्रण गर्नलाई हामीलाई चारैतिरबाट खुल्ला भएको हुनाले अलिकति गाह्रो परिस्थिति छ। त्यो किन भयो भन्दाखेरि हामीसँग बजेटको अलिकति अभावले गर्दाखेरि बाहिरीबाट बजेट नपर्ने र वन क्षेत्रमा फेरि आफूले मात्रै चाहेर पनि यहाँ संरचना बनाउन वन क्षेत्र भएको हुनाले नि नपाउने भएको हुनाले पनि अलिकति हामीलाई गाह्रो परिरहेको छ। र अहिले प्रदेश सरकारले चाहिँ हामीलाई पर्यटक अन्तर्गत 10 लाख बजेट विनियोजन गर्नु भएको छ भन्ने भएको छ। अब अर्को साल सकेसम्म हामीले एउटा घुमाउरी सामुदायिक वनमा अलिकति भए नि बाउन्ड्री र गेट निर्माण गर्ने यो समितिले योजना राखेको छ म्याडम।
जस्तो कि अब यहाँ शुक्रबार शनिबार अझै बढी पिकनिक खान आउने व्यक्तिहरूको एकदम खचाखच हुन्छ, होइन? प्रतिदिन कति जति आउनुहुन्छ, कति समूह बनाएर आउनुहुन्छ?
यस्तो छ, अब शुक्रबार र शनिबार अलिकति बढी खचाखच हुनुहुन्छ भने शनिबार 40 टिमको हाराहारीमा हुनुहुन्छ भने शुक्रबार चाहिँ 16, 17, 22 त्यस्तै गरेर सिजन अनुसारको आउनुहुन्छ। र अहिले त यहाँ घुमाउरी सामुदायिक पिकनिक स्पटमा त सिजन पनि भन्न परेको छैन, किनभने निरन्तर लगभग खाली चाहिँ दिनको खाली चाहिँ भएको छैन म्याडम।
अब यहाँले भनिसक्नुभयो नवलपुर जिल्लाबाट मात्र नभई बाहिरी जिल्लाबाट पनि यहाँ पिकनिक खान आउनुहुन्छ भन्नुभएको छ। यहाँ आउनको लागि चाहिँ चितवनबाट आउन र यता काबसोती त्यस पछाडि डन्डाबाट आउनको लागि चाहिँ यसको लोकेसन थोरै बताइदिनुहोस् न, कताबाट आउँदा कसरी सजिलो हुन्छ?
यस्तो छ, अब यता काउसतीबाट आउँदाखेरि फलफुल चोक सिधा भएर प्रगतिनगर चोकबाट सिधा आउँदा पनि बाटो राम्रो छ र यताबाट यो रिठेपानी हुँदै आउँदा अलिकति बाटो अहिले बनिरहेको संरचना भएको कारणले अलिकति असुविधा छ आउने परन्तुहरूलाई पनि। फलफुल चोकबाट डाइरेक्ट सिधा प्रगतिनगर चोक आउनुहोस् अनि त्यसपछिबाट सिधा घुमाउरी विशालटार घुमाउरी पिकनिक स्पट जाने बाटो भनेपछि जो कोहीलाई पनि थाहा छ, अलिकति बाटो नचिन्नु भएको परन्तुलाई पनि बताइदिनुहुन्छ, सहज तरिकाले आउन सकिन्छ म्याडम।
देवचुली नगरपालिकामा रहेको सामुदायिक वनको क्षेत्रफल कति छ र यसमा कति जति उपभोक्ताहरू आबद्ध हुनुहुन्छ, यो पनि थोरै बताइदिनुहोस् न।
यो के अरे उपभोक्ता हाम्रो यो घुमाउरी सामुदायिकको उपभोक्ता भनेको 600, ठ्याक्क 600 उपभोक्ता हुनुहुन्छ र हाम्रो खण्ड खण्ड विभाजन गरिएको छ। यो पिकनिक स्पटको खण्ड भनेको 34 हेक्टर जमिन पिकनिक स्पटको खण्ड नम्बर 1 भनेर छुट्याइदिएको छ भनेदेखि खण्ड खण्ड 3 खण्डमा विभाजन छ हाम्रो खण्ड। टोटल गरेर हाम्रो 241 हेक्टर जमिन चाहिँ हाम्रो घुमाउरी सामुदायिक वनमा रहेको छ म्याडम।
सम्भवतः तपाईँ देवचुली नगरपालिकामा रहेको सामुदायिक वनहरूको एकमात्र महिला अध्यक्ष पनि हुनुहुन्छ होइन? यो महिला भएर सामुदायिक वनमा काम गर्न चाहिँ कतिको सजिलो हुने रहेछ?
सहजीकरण एकदमै सहजीकरण त छैन म्याडम होइन। अब फेरि यो अध्यक्ष हुनुभन्दा पहिला चाहिँ अलिकति गाह्रो, हामी महिला भएर काम गर्न गाह्रो हुन्छ कि जस्तो एकदम भान चाहिँ पर्छ म्याडम है। अब यहाँभित्र पसिसकेपछि सबैलाई सहजीकरण गराउन सकियो भने मलाई चाहिँ त्यति म आफू महिला भएर अध्यक्ष हुँदा गाह्रो भइराखेको छ जस्तो महसुस चाहिँ म आफूलाई लागिराखेको छैन म्याडम।
जस्तो अब यो वनको नियम कानुन ऐन चाहिँ अरूभन्दा अलिकति बढी कडा हुन्छ पनि होइन, यसमा रहेर काम गर्न कतिको चुनौती रहेछ?
चुनौती यस्तो छ, अब हाम्रो विधान बनेको छ, कार्ययोजना बनेको छ। हामी विधान र कार्ययोजनाभन्दा बाहिर हामीले काम गऱ्यौँ भने हामी त्यो कार्ययोजनाभन्दा बाहिर गयौँ भने वनको ऐन र विधान टेकेर बाहिर गयौँ भने हामीलाई कानुन लाग्ने हो र विधान र कार्ययोजना हेरेर काम गऱ्यौँ भनेदेखि हामी सबै त्यसैमा लेखेको हुन्छ। कुनै पनि कानुन कडा छ तर हामी त्यो ठाउँमा बसेर काम गऱ्यौँ भने कुनै पनि असुविधा चाहिँ हुँदैन।
जस्तो कि यो पिकनिक स्पटमा विभिन्न खेलकुद सामग्रीहरू होइन, यो पानीको फोहोरा अनि बालबालिकाका लागि विभिन्न सामग्रीहरू पनि निर्माण गरिएको छ। अब यस पिकनिक स्पटमा बनाउनु पर्ने के के योजनाहरू छन् तपाईँहरूको?
यो योजना भनेको अघि नै मैले भनिसकेँ, एउटा हाम्रो गेटको एकदम आवश्यकता छ। अनि हाम्रो यो पिकनिक स्पोटलाई नै एकदम कम्पाउन्ड गर्न पर्ने आवश्यकता देखिएको छ भने अलिकति हामीले बालबालिकालाई खेल्ने पर्याप्त खेल चाहिँ सुरक्षित ठाउँमा बनाउन सकिएको छैन। त्यो पनि हामीले हाम्रो सोचमा छ। चिल्ड्रेन पार्क छुट्टै एउटा जाली तार जाली लगाएर बनाउने हो भने बच्चाहरूलाई बालबालिकालाई रमाउने स्थान हुन्थ्यो भन्ने हामीले सोचिराखेका छौँ। तर बजेटकै अलिकति अभावले गर्दाखेरि बिस्तारै एकैचोटि हुँदैन, क्रमशः बिस्तारै गर्दै जानेछौँ।
हाल यो घुमौरी पिकनिक स्पट चाहिँ पर्यटकको लागि उत्कृष्ट गन्तव्यको रूपमा पनि परिचित छ। यसको विकासका लागि थप योजनाहरू अरू केही छन् त्यो बाहेक, अघि हजुरले भनेको बाहेक?
त्यो बाहेक यस्तो छ, अब अलिकति त्यो बाहेक पनि गरौँ भने पनि हाम्रो कार्ययोजनामा लेखेको छ यतिभन्दा गर्न नपाइने भन्ने सीमित छ म्याडम। अनि अब फेरि कार्ययोजना फेरि हामीले बनायौँ भने त्यसमा फेरि हामीले यति क्षेत्रफलमा यो यो काम गर्न सकिन्छ भनेर हामीले कार्ययोजनामा थप्यौँ भनेदेखि चाहिँ गर्न पाइन्छ।
स्थानीय तहहरूले चाहिँ कतिको सहयोग गर्नुभएको छ यस पिकनिक स्पटको स्तर उन्नतिको लागि?
यस्तो छ, अब यहाँ बजेट चाहिँ यहाँ वडा नगरबाट परेन भन्दाखेरि यहाँ एउटा गुम्बा क्षेत्रमा 115 मिटर तारजाली बाउन्डिङ भएको छ, नगरबाट परेको बजेट भनेको त्यो हो। र अनि अघिल्लो 74को सालमा चाहिँ 5 लाख रुपियाँ त्यो कजबे खोलाबाट आउने, तपाईँहरू पनि बाटोमा आउँदै गर्दाखेरि देख्नुभयो होला, त्यो कजबे पर्यो नगरपालिकाबाट परेको बजेट भनेको त्यही नै हो। अब अहिले प्रदेशबाट परेको छ, अब त्यो काम नभएसम्म परेको छ भन्न पनि अलि अब गाह्रै हुन्छ म्याडम।
अन्तिममा चाहिँ यस पिकनिक स्पटको सम्वर्धन र प्रवर्धनको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
पर्यटकहरू आउनु भएको छ, खुसी हुनु भएको छ, आगन्तुक हेरेर जानु भएको छ, एकदमै हामी पनि एकदमै खुसी छौँ। र यहाँ आएर यहाँ घुम्ने पर्यटकहरूले पनि सल्लाह सुझाव दिनुहुनेछ भन्ने हामी यो समिति पूर्ण विश्वास गरेका छौँ र आउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ।
हस्, धन्यवाद यो समय र संवादका लागि।
हस्, धन्यवाद। हेपी एफएमलाई पनि धन्यवाद, यहाँसम्म आइपुगेर हाम्रो अन्तर्वार्ता लिनुभएको छ। हेपी एफएम परिवारलाई पनि यो घुमाउरी सामुदायिक वन अथवा मेरो पार्वती रावलको तर्फबाट, व्यक्तिका तर्फबाट र समुदायको तर्फबाट पनि एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ घुमौरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पार्वती रावलज्यूसँग यस पिकनिक स्पटको विषयमा रहेर। र यति बेला मसँग हुनुहुन्छ घुमाउरी सामुदायिक वन उपभोक्ता समूहका सचिव कुन्ता देवी काफ्ले नेउपानेज्यू हुनुहुन्छ। उहाँसँग पनि म थोरै विशेष कुराकानी गर्नेछु। स्वागत छ म्यामलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदम आराम छु।
यति बेला हामी घुमौरी सामुदायिक वनको यो पिकनिक स्पटमा रहेका छौँ होइन। यहाँ हाम्रो पृष्ठभूमिमा धेरै व्यक्तिहरू आउनुभएको छ पिकनिक खानको लागि। यहाँ एकदम धेरै खचाखच छ। यो देखेर हजुरहरूलाई कस्तो अनुभूति भइरहेको छ, थोरै बताइदिनुहोस् न।
यस्तो हो, हामीले त अब पिकनिक स्पट हाम्रो पर्यटक स्थलकै लागि हामीले हाम्रो पाइलाहरू अगाडि बढाएका छौँ होइन। हाम्रो ठाउँलाई रुचाएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पर्यटकहरू हाँसी खुसी आफ्नो पारामा रमाइलो गर्ने एउटा वनभोज भनेको पहिल्यैदेखि नै हाम्रो धार्मिक स्थलमै एक दिन चाहिँ वर्षमा एकचोटि चाहिँ वनभोज गर्नुपर्छ है भन्ने धारणालाई पनि मानिन्छ हामीले होइन। अहिले पिकनिकमा परिवर्तन भए पनि यस्तो रमाइलो देख्दाखेरि जिन्दगी त अब हाँसी खुसी गरेर नै जाने हो नि त, दुई बारको जिन्दगी हो। एक दिन भए पनि ठाउँमा गएर रमाइलो गरेको देख्दा, सबै हाँसी खुसी भएको देख्दा हामीलाई पनि आफ्नो पीडा बिर्सेर एकदम आनन्द लाग्छ।
जस्तो कि यहाँ आउने समूहहरूको लागि चाहिँ शुल्क कति लिने गरिएको छ, त्यो पनि थोरै खुलाइदिनुहोस् न।
हाम्रो चाहिँ स्टल र खुल्ला भनेर दुई खण्डका व्यवस्था छ यहाँ चाहिँ। स्टलमा चाहिँ बाहिरबाट आउनेलाई 1000 छ भने यहीँको उपभोक्तालाई चाहिँ 50% गरेर 500 छ। अनि खुल्लामा चाहिँ हामीले बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ 600 लिन्छौँ भने हाम्रो यहीँको उपभोक्तालाई चाहिँ 300 का दरले लिने गरेका छौँ।
यो पिकनिक स्पटलाई व्यवस्थापन गर्नको लागि आगामी दिनमा केही नयाँ योजनाहरू बनाउनु भएको छ समितिले?
योजना भन्दा नि उयो आर्थिकको समस्या पर्ने जहाँ पनि होइन, सामाजिक काम गर्दै जाँदाखेरि योजना त अब हामीले पोहोरभन्दा अहिले केही व्यवस्था गरेका छौँ होइन। अब गर्ने क्रममा त अझै हाम्रो सेल्फी पोइन्टहरू यहाँ छैन होइन। अब हामीले हाम्रो उसमा राखिराखेका छौँ, कार्ययोजनामा चाहिँ वार्षिक कार्ययोजनामा राखेका छौँ सेल्फी पोइन्टहरू। जस्तै अब यो वर्ष चाहिँ एउटा नयाँ चाहिँ अब हामीले घोडा आफैले खरिद गर्न नसके पनि बाहिरबाट भए पनि हाम्रो उपभोग यहाँ आउने पर्यटकहरूलाई चाहिँ खुसी पार्नको लागि एउटा घोडा ल्याएका छौँ होइन। त्यसरी नै हामीले चाहिँ एउटा ट्री घर बनाउन पनि योजना ल्याएका छौँ। धेरै कुराहरू छ यहाँ चाहिँ। अझै हामीले चाहिँ बस्ने र खानेको लागि मात्रै छ भने मनोरञ्जनको लागि चाहिँ धेरै सुधार गर्नुपर्ने छ। आर्थिकको समस्याले गर्दा अलिकति हामीलाई पनि गाह्रो भइराखेको छ होइन।
यहाँ आउने पिकनिक खान आउने व्यक्तिहरूको लागि चाहिँ सेवा सुविधा चाहिँ के के दिनुभएको छ?
सेवा सुविधा त उहाँहरूलाई मेन त पानी र बिजुली बत्ती, बस्ने ठाउँकै व्यवस्था हो, मेन फोकस चाहिँ हामी त्यसैमा गर्छौँ। यदि उहाँहरूलाई हामीले दाउरा पनि उपलब्ध गराएका छौँ होइन। अनि उहाँहरूलाई चाहिँ कुनै भाँडाकुँडाहरू आउने क्रममा छुटपुट भयो भने हामीले त्यसको पनि व्यवस्था गरेका छौँ।
अब यहाँ जति पनि आउनुभएको छ होइन, उहाँहरूसँग यहाँहरूले कुरा पनि गर्नुहुन्छ होला होइन, यहाँको व्यवस्थापन कस्तो लाग्यो भनेर के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, उहाँहरूले चाहिँ एकदम राम्रो, हामीलाई एकदम आनन्द लाग्यो, फराकिलो ठाउँ रहेछ, खुसी लाग्यो, अझै यसलाई चाहिँ यसरी सुधार गर्नुपर्छ, अझै हामीले यो यो चिजहरू भएन भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। जस्तै अब हामीले अहिले नै स्टलहरू पुऱ्याउन सकेका छैनौँ, सबैलाई स्टलमा बस्न मन लागेको छ होइन। अब हामीसँग जम्मा 10वटा मात्रै स्टल छ, त्यो हुँदाखेरि हामीले स्टल पुऱ्याउन सकेका छैनौँ। अब आज नै 35-40 टोली हुनुहुन्छ, 10वटा स्टलमा हुनुहुन्छ, त्यसको डबल त्रिपल त बाहिर हुनुहुन्छ नि त, छरिएर बस्नु भएको छ। उहाँहरूलाई नि एक कुन्टा स्टलको व्यवस्था गर्न सकियो भने आगामी दिनमा चाहिँ अझै राम्रो हुन्छ हाम्रो। त्यसै गरी विद्युतको खपत हुन्छ, त्यो रातो तारहरू लिएर जानु पर्दैन, हामीलाई पनि राम्रो हुन्छ। हामीले एकदम प्रयास चाहिँ अगाडि बढाइरहेका छौँ।
अन्तिममा यहाँ आउनुभएकोहरू र नआउनु भएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँ आउनेहरूलाई चाहिँ हामीले एकदम सुरुवातमा स्वागत गर्छौँ र अन्तिममा चाहिँ पनि फेरि आउनु होला भन्दै बाई बाई गरेर पठाएका छौँ है। हाँसी खुसीले उहाँहरू बिदा भएर जानुहुन्छ। हामीसँग आफैले कार्ड मागेर पनि लैजानुहुन्छ र कार्ड दिने क्रममा पनि हामीले र हाम्रो ठाउँमा यस्तो छ है ल बाँड्नुहोस् भनेर दिँदाखेरि एकदम खुसी भएर मलाई मलाई भनेर एकले अर्काको हात माथि माथि राखेर चाहिँ कार्डहरू जानुहुन्छ, खुसी हुनुहुन्छ यहाँ चाहिँ। किनकि बनाएको भन्दा नि प्रकृतिले नै दिएको ध्यान त बढी देखिन्छ नि त, त्यसैले उहाँहरूलाई चाहिँ एकदम रमणीय छौँ हामी, एकदम खुसी छौँ, यो ठाउँ राम्रो छ, सुन्दर छ भनेर जानुहुन्छ।
अब यसलाई निरन्तरता दिन चाहिँ अब के गर्नु पर्ला जस्तो लाग्छ कार्य समितिको तर्फबाट चाहिँ?
कार्य समितिको तर्फबाट त अब उहाँहरूलाई नै मोहित बनाउने हो हामीले त होइन, बाहिरबाट आएको पाहुनाहरूलाई नै मोहित बनाउने हो, उहाँले जे चाहनु त्यो ठाउँमा, उहाँले खोजेको ठाउँमा हामी पुग्ने हो। हामीले त्यो गरिरहेका पनि छौँ। बिहान 6 बजीदेखि 5 जना हामी यहाँ खटिरहेका छौँ। अहिले केही समय हामी तलमाथि कोही जान पर्यो भने तुरुन्तै अर्कोलाई बोलाएर मात्र यहाँबाट निस्किन्छौँ।
भनेपछि यो काम गाह्रो पनि छ होइन?
एकदमै गाह्रो छ नि। अब हामी त अब एउटा महिला मान्छे है, घर व्यवहार पनि सम्हाल्नुपर्छ होइन, अनि संस्थामा आफ्नो जिम्मेवारी लिइसक्दाखेरि यो भनेको घरलाई एउटा पाटो राखेर हामी चाहिँ एकदम आफ्ना सहयोगी भावनाका पाइलाहरू चाहिँ अगाडि बढाएका छौँ।
हस्, धन्यवाद यो समय र संवादका लागि हजुरलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म।
दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ घुमौरी सामुदायिक वनका सचिव कुन्ता देवी काफ्ले नेउपानेज्यूसँग र हामी यति बेला घुमौरी सामुदायिक वनको पिकनिक स्पटमा रहेका छौँ। यहाँ धेरै व्यक्तिहरू पिकनिक खानको लागि आउनुभएको छ र यति बेला मसँग हुनुहुन्छ घुमौरी सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष सोमबहादुर सेन्चुरी हुनुहुन्छ। उहाँसँग पनि म थोरै कुराकानी गर्छु। सरलाई स्वागत छ हाम्रो यो कुराकानीमा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, सन्चै आराम।
पिकनिक स्पटमा हुनुहुन्छ होइन, यो भिडभाड देखेर यहाँलाई कस्तो लागिरहेछ थोरै बताइदिनुहोस् न।
यो हाम्रो घुमौरी पिकनिक रिसोर्ट चाहिँ यो एरियाकै भनौँ, यो जिल्लाकै लगभग लगभग फर्स्टमै आउँछ। तर यहाँको रौनक, यहाँको पिकनिक खाने जति पनि हाम्रो पाहुनाजनहरू आउनुहुन्छ, एकदमै खुसी लागेको छ, एकदम राम्रो भएको छ।
तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ, यहाँको आर्थिक पाटो पनि हेरिरहनु भएको छ होइन, यो पिकनिक स्पटबाट आजसम्म के कति आम्दानी भइरहेको छ थोरै यसको बारेमा नि बताइदिनुहोस् न।
हाम्रो यो सालमा लगभग 6 लाखदेखि 7 लाख 8 लाखसम्मको आम्दानी हुने गर्छ र त्यही हिसाबको व्यवस्थापनमा खर्च पनि हुने रहेछ र त्यही हिसाबले चलिराखेको छ।
जस्तो कि यो पिकनिक स्पट निर्माणका लागि अघिल्लो कार्य समितिको अलि बढी महत्त्वपूर्ण भूमिका छ होइन, र त्यसैलाई नै हजुरहरूले जिम्मा लिनुभएको छ अहिलेको नयाँ कार्य समितिले। ल यसलाई निरन्तरता दिन चाहिँ आगामी दिनमा कस्तो भूमिका रहन्छ यहाँहरूको, यो पनि बताइदिनुहोस् न।
जति हामीले यो घुमौरी सामुदायिक वन लगायत घुमौरी पिकनिक रिसोर्टको जिम्मा हामीले यो समितिले लिएको छ, यो एकदमै अप्ठ्यारो परिस्थितिमा हामीलाई पनि यहाँको उपभोक्ताहरूले यहाँ ल्याउनु भयो र आगामी दिनहरूमा पनि यो घुमौरी सामुदायिक वन लगायत घुमौरी पिकनिक रिसोर्टलाई हामी अझै यसलाई फड्को मार्ने र अझै यसलाई व्यवस्थित तरिकाले लैजाने भन्ने चाहिँ हामी सोच बनाउँदैछौँ। आगामी कामहरू चाहिँ हाम्रो यो पिकनिक रिसोर्टको बारेमा केही टहराहरू थप गर्नुपर्ने पनि यहाँ देखिएको छ र यहाँको पानीको अलिकति समस्या छ। यसलाई पानीको फिल्टर लगायत पानीको ट्याङ्कीहरू अझै व्यवस्थित गर्न पनि पर्ने छ र यहाँको कतिपय सौन्दर्यको कुराहरूमा पनि हामीले अझै थप गर्नेवाला छौँ र यहाँको कतिपय अब काठको संरचना पनि बनाउने हामीले सोच बनाइराखेका छौँ।
जस्तो कि यो पिकनिक स्पटको स्तर उन्नतिका लागि विभिन्न व्यक्ति निकायहरूले पनि सहयोग गरिरहेका छन् होला होइन, र आगामी दिनमा थप सहयोगका लागि चाहिँ यहाँको अपिल के रहनेछ?
सबै सहयोग भन्ने त हामीले धेरै पाएका छौँ। हाम्रो यहाँको उपभोक्ताद्वारा पनि हामीले राम्रो सहयोग पाएका छौँ र हाम्रो यो वार्ड नम्बर 9 लगायत हाम्रो देवचुली नगरपालिकाले पनि त्यसलाई मध्यनजर गरेर राम्रो तरिकाले अब यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले पनि केही कुराहरू चाहिँ हामीले सुनिराखेका छौँ र आगामी दिनमा राम्रै होला भन्ने आशा लिएका छौँ।
अन्तिममा चाहिँ बाह्य तथा आन्तरिक पर्यटकहरू को पनि आगमन भइरहेको हुन्छ समय समयमा होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो घुमौरी पिकनिक रिसोर्ट एकदमै नेचुरल र एकदमै यो चाहिँ प्राकृतिकले एकदमै सौन्दर्य छ र हाम्रो पर्यटकीयहरूलाई चाहिँ पिकनिक खाने आउनेहरू महानुभाव पाहुनाहरूलाई चाहिँ म एकदमै स्वागत छ, स्वागत छ, स्वागत छ भन्न चाहन्छु र आउँदो दिनहरूमा पनि यसलाई अझै मन पराइदिनु होला भन्दै सम्पूर्ण हाम्रा देशवासीहरू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै राम्रो छ, व्यवस्थित छ, आउनुहोला, तपाईँहरूलाई पर्ने सहयोग सामर्थ्य हामीले गर्नेछौँ भन्न चाहन्छु।
हस्, धन्यवाद यो समय र संवादका लागि।
हस्, धन्यवाद।
सरको परिचय?
मेरो नाम महेन्द्र कुमार श्रेष्ठ, देवचुली 9 विशालटार। म कालिका माविको शिक्षक पनि हो।
सरहरू प्रत्येक वर्ष यहाँ नजिकैको मान्छे आइराख्नुहुन्छ होला पनि होइन, यो घुमौरी पिकनिक स्पट यहाँलाई कस्तो लाग्छ भन्नुपर्दाखेरि?
होइन, यो मैले विगत 3 वर्षदेखि मैले घुमौरी पिकनिक स्पटलाई हेरिरहेको छु। यहाँ चाहिँ दिन प्रतिदिन आउने जुन चाहिँ यहाँ पिकनिक खानका लागि आउने महानुभावहरू हुनुहुन्छ, दिन प्रतिदिन बढिरहनु भएको छ। यसले पनि हाम्रो देवचुली 9को गौरवलाई बढाइरहेको छ जस्तो लाग्छ मलाई।
यहाँ यो पिकनिक स्पटमा सुधार्नुपर्ने केही कुराहरू छन्, हजुरलाई के लाग्छ, के सुधार भइदिए हुन्थ्यो भन्ने हुन्छ?
होइन, मलाई अझै लागेको के छ भने यहाँ अझै यस्तो फोटो सेसनका लागि फुलबारीहरू लगायतका कुराहरू भइदिएदेखि अझै आकर्षण बन्थ्यो कि देवचुली 9लाई अझै चिन्ने वातावरण, अझै यो देवचुली 9 यो नवलपरासी जिल्ला मात्र नभइकन अरू जिल्लाहरूमा पनि अलिकति चिन्नका लागि मद्दत हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
मन्त सारू मगर, काउसतीदेखि, काउसती 1 नम्बर वार्डबाट।
यो घुमौरी पिकनिक स्पटमा तपाईँ पहिलोचोटि हो कि योभन्दा पहिला?
पहिलोचोटि नै हो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो होइन, यहाँ आउँदाखेरि अब सोचे भन्दा राम्रो लाग्यो।
जस्तो यहाँ भिडभाड पनि छ आज होइन, यहाँको व्यवस्थापनमा कस्तो लाग्यो अनि पछि सुधार्नुपर्ने केही छ?
हजुर। अब व्यवस्थापनमा त अब यहाँ जे होस् राम्रै लाग्यो होइन, तर यहाँ अब बाटोहरू अब अलिकति राम्रो तरिकाले होइन भइदियो भने अब।
इलेक्ट्रोनिक सामानका लागि निशान छ साथमा। नयाँ खरिद मात्रै होइन, रिपेयरिङमा पनि पुरस्कार हातमा।
निशान इलेक्ट्रोनिक्समा विशेष उपहार।
निशान इलेक्ट्रोनिक्स, दलदले बजार, 9847216262, 9847785999।